यो वाट्सअप गाइस, कस्तो तपाईँ सबैलाई? तपाईँ आरामै होला, म पनि आरामै छु है। अनि म चाहिँ आइसकेँ काममा टक्क लाएर है, भर्खरै आइपुगेको हो म पनि। अनि त्यही हो, आज चाहिँ अनि वर्कआउट गरेको थिएँ क्या, अनि लास्ट खुट्टा नि लास्ट दुखिरहेछ है, लास्ट ज्यान दुखिरहेछ। अनि त्यही हो, अब काममा चाहिँ आइसकेँ। दाइ भाइले पुऱ्याउनु जानुभएको छ स्कुल, अनि पसलमा चाहिँ म एक्लै छु। सबै सामानहरू टाकटुक्क मिलाएर मैले चाहिँ टक्क लाएर यिनीहरू सबै फेरि निकालेर, यिनीहरू सब पासपुस गरेर, यिनीहरूलाई निकालेर फेरि सफा गरेर यिनीहरू सबैलाई ढङ्ग मिलाएर राखिसकेँ है। यहाँनिर चाहिँ खाली स्पेस छ, यसमा चाहिँ अब केही सामान आयो भने चाहिँ यसमा भर्न मिल्छ। अनि त्यही हो, अनि ऊ त्यो पर्दाहरू पनि निकालेर बेच्यो, त्यो 1700को पर्दाहरू निकालेर टक्क निकालेर बेच्यो। कति त्यही 5-6 हजार जतिको चाहिँ व्यापार गरेँ अघि बिहान। अब अहिले यसको आउँछ, यसको पनि 650 लिनुपर्छ, 650 भनेको छ दाइले, यसको पनि 650 लिनुपर्छ। मान्छे अहिले आउँछ। अनि यो यहाँ चाहिँ मैले लगभग लगभग बढी जस्तो काम सबै सकाइसक्यो होइन। अब यो सार्नुपर्छ, यो कपीमा सार्नुपर्छ पुरै क्लिन ह्यान्ड राइटिङमा। अनि त्यति सारेपछि अनि चाहिँ फुर्सद पाउँछु मैले। त्यही हो, दसैँ काली डेकोरेसन ह्यान त्यान नम्बर सम्बर के के लेखेर ट्याक्क गर्नुपर्छ। अहिले चाहिँ 1:30 भइसक्यो होइन, कामसाम छैन, पसल पुरै खाली छ है, कामसाम छैन। म चाहिँ मस्त मोबाइल हेर्दा हेर्दा हेर्दै बसिरहेको थिएँ। मोबाइल हेर्दा हेर्दा लास्ट झ्याउ लाग्यो, खुट्टा नि यसको लास्ट ज्यान दुखिरहेको छ। बिहान वर्कआउट गर्दाखेरि लास्ट खुट्टाहरू ज्यानहरू यस्तो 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 सोल्डरहरू लास्ट दुखिरहेछ। अनि मोबाइल चलाउनु चलाउनु झ्याउ लाग्यो, खुट्टा दुखे दुखे गऱ्यो, झ्याउ लाग्यो। अब टक्क ब्लु कनेक्ट गर्छु, टक्क गीत सुन्दै बस्छु आनन्दले। अनि त्यही हो, अनि गीत सुन्दै बस्छु। अनि टक्क एकछिनपछि अहिले खाना खानुपर्छ, लास्ट भोक लागिसक्यो। खाना चाहिँ बिहानै खाएको हो नि त, काममा आउनुपर्छ, काममा आउनुभन्दा अगाडि खाना खानु पऱ्यो। अनि खाना चाहिँ अघि बिहानै खाएको, अहिले चाहिँ अनि भोक लागिसक्यो नि त। अब टक्क एकछिनपछि चाहिँ अब खाजा अर्डर गरेर आउँछु, टक्क खाजा पनि खानुपर्छ। अनि त्यही हो, भिडियो चाहिँ हेरिरहनु होला। अनि भिडियो बनाउनु भने त लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। तलको रातो बटन छ त्यसलाई जसरी पनि थिचिदिनु होला। त्यो थिचिदिनुमा तपाईँहरूको केही हुँदैन नि त, सिर्फ त्यो चाहिँ रातो बटन एउटा चाहिँ थिचिदिनु होला, सब्सक्राइब मी प्लिज। मैले चाहिँ खाजा साजा टक्क खाएर अनि दुई तिनवटा सामान पनि बेचियो। अनि यस्तो खालको कुर्ची, अनि ऊ त्यो माथिको भएको चकटी पनि सेल गरिदियो होइन। अनि बसिरहेको थियो, मोबाइल हेरेर बसिरहेको थियो, फेरि पानी पऱ्यो क्या। हिजो पनि पानी परेर हिजो झन् स्याटरडेको दिन रमाइलो गर्नुपर्छ भनेर बसिरहेको थियो होइन। अनि ट्याक्क लुगा सुगा धोएर अब चाहिँ घुम्न जान्छु भनेर टक्क लुगा सुगा धोएर ट्याक्क रेडी भएको थियो, ठ्याक्क पानी परिदियो क्या। अनि घुम्न जाने प्लान सब क्यान्सल भयो, घुम्न नि कहीँ पनि गएन। भ्लग पनि त्यति साह्रो राम्रै हाल्न पाएन, 1-2 मिनटको त्यो पनि त्यति साह्रो राम्रै हाल्न पाएन। पानीले लास्ट खतम गरेँ क्या। अहिले फेरि पानी परिदियो क्या। हिजो पनि पानी परेरै कहीँ जान पाएको थिएन, घुम्न जान पाएको थिएन। अहिले पनि लास्ट पानी परिरहेको छ क्या। अघि दिउँसो पनि परेको थियो पानी, अनि अघि दिउँसो चाहिँ रोकेर फेरि पऱ्यो क्या पानी। ल हेर्नु न, ल टक के साह्रो त पानी पऱ्यो यार। ल यहाँनिर चाहिँ यो यस्तो यस्तो थियो, पानी भिजेर चाहिँ यहाँभित्र राखेको छ मैले यो फोमलाई। अनि किनकि अब पानी पऱ्यो नि त, अनि त भुइँबाट उछिटेर सब माथि माथि हानेर अनि सब भिजेको थियो। अनि मैले यसो त्यसलाई लिएर आएर माथि राखिदिएँ। अनि त्यो ब्ल्याङ्केट ऊ त्यो छेउमा भएको ब्ल्याङ्केटलाई पनि त्यसलाई नि भिज्छ भनेर भित्रपट्टि ल्याइदिएँ। पानी परेर लास्ट गाह्रो छ हिजो नि कहीँ जानु पाएन, आज पनि पानी परेको परेको छ कि। अहिले घर पो कसरी जाने हो, अहिले फेरि उता रुम जाने बेला नि पानी परिदियो भने फेरि बिजोग हुन्छ क्या। अब ऱ्याङकोट छ, ऱ्याङकोटमा दुईजना जानुपर्छ। अनि दुईजना जाँदाखेरि त्यो ऱ्याङकोटै छोटो हुन्छ कि, उहाँ पुग्दाखेरि त आधी कपडा चाहिँ भिजिसकेको हुन्छ क्या। अनि कसरी अनि अल्टर हुन्छ। अनि जे होस् अहिले पानी पऱ्यो केही छैन। अहिले घर जाने बेला चाहिँ, अहिले उता रुम जाने बेला चाहिँ जे होस् पानी नपरिदियोस् भन्छु। अहिले जति परे पनि फरक छैन, अहिले रुम जाने बेला पानी नपरिदियोस्, त्यही हो। मेरो चाहिँ अब छुट्टी हुन लाग्यो है, अहिले चाहिँ राति भइसक्यो। मेरो चाहिँ अब छुट्टी हुन्छ, उताबाट साथी आउँदैछ। अनि साथी आउने बित्तिकै अनि म साथीसँग गइहाल्छु। अनि त्यही हो, पानी चाहिँ जे होस् परेको छैन, रोड चाहिँ चिसै छ, त्यही पनि कपडा चाहिँ भिज्छ क्या जसरी भए पनि। त्यसको ऊ त्यो पछाडिपट्टि त्यो नम्बर प्लेट राख्नु छ नि, त्यो नम्बर प्लेट राखेको त्यो पछाडिपट्टि त्यो पानी फाल्दाखेरि पानी रोक्ने चिज हुँदैन हो, त्यसले त्यो नै निकालेर बाइकको सो नै चेन्ज गरेछ क्या। अनि त्यो रोडतिर हिलो छ भने चाहिँ हिलो कन्फर्म लाग्छ, अब हिलो छैन भने चाहिँ ठिकै हो, नत्र फेरि सबै कपडा फोहोर हुन्छ। त्यही पनि उता हाइवेमा त उ छैन होला, छैन होला, पानी सब सुकिसक्यो होला नि त। गाडी हिँड्यो हिँड्यो गर्छ, त्यही पनि let's see के हुन्छ। चाहिँ रुममा आइपुगिसक्यो है टक्क लगाएर। अनि अघि नै बाटोमा चाहिँ पानी, अघि नै पानी परेको थियो नि त, अनि बाटो चाहिँ पुरै चिसो थियो, सुकेको थिएन। अघि मैले भनेको थियो, अब सुकेको भए चाहिँ त्यस्तो साह्रो कपडा फोहोर हुँदैन थियो। अब बाटो सुकेको थिएन रहेछ क्या पुरै। अनि कपडा पुरै यस्तो फोहोर भइबसेको छ क्या, यस्तो पुरै माटै माटो। अरू त अरू यार, यो हुडीको यो टाउकोमा पनि पुरै माटै माटो लागेको छ कि, हिले हिले लागेको छ, कस्तो भने कपडा पुरै फोहोर भइसक्यो। अब केही छैन, अब यसलाई भोलि वास गर्नुपर्छ। अनि अब खानासाना खान्छु अनि सुत्छु है। म बिदा लिन चाहन्छु तपाईँहरूसँग। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। यति भन्दै म बिदा लिन चाहन्छु। तपाईँहरूसँग भेट्छु म अर्को भ्लगमा। Still then, bye bye.